आजको वचनको शीर्षक छ धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ। म सँगसँगै भन्नुहोस् त, धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ। धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ। हालेलुया। याकूब 5:16 पदले त्यही भन्छ, लेखिएको छ धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हालेलुया। धन्य हुन् ती व्यक्तिहरू जसलाई आज सङ्गति आउन कसैले पनि रोक्न सकेन। हालेलुया। कतै टाढाबाट दुईवटा तीनवटा गाडी चढेर हप्तै पछि आउनुहुन्छ, टाढा टाढाबाट। तपाईँहरू धन्य हुनुहुन्छ, किनभने तपाईँ आशिषको योग्य हुनुहुन्छ, कारण तपाईँले परमेश्वरको लागि दिनुभएको छ। हालेलुया। समय दिनुभएको छ, आफ्नो खर्च हालेर तपाईँ यति टाढाबाट, तपाईँको नजिक पनि चर्च छ, तर त्यो चर्च भन्दा पनि परमेश्वरको उपस्थितिलाई खोज्दै खोज्दै आउनुभयो। हालेलुया। अनि धन्य हुन् ती व्यक्तिहरूलाई आज कुनै पनि बाधा, आज कतिजना आउन सक्नु भएन, उहाँहरू आउने भनेर भन्दै हुनुहुन्थ्यो हिजो बेलुकासम्म, तर अहिले बिहान आउन सक्नु भएन, काम आइहाल्यो। तर तपाईँहरू यहाँ हुनुहुन्छ, बाधालाई पन्साएर, काम त तपाईँको पनि छ होइन र, काम त तपाईँको पनि थियो, तर त्यो कुरालाई पन्साएर तपाईँ आउनुभएको छ। आज तपाईँ रित्तै जानुहुने छैन। हालेलुया। परमेश्वरको अभिषेकलाई परमेश्वरको वचनले भरिएर जानुहुनेछ। हालेलुया। अनि धन्यवाद, धन्य हुन् ती व्यक्तिहरू जसलाई प्रार्थना गर्नलाई कुनै पनि कुराले रोक्न सक्दैन। है प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आज हामी प्रार्थनाको विषयमा यति शक्तिशाली कुराहरू गर्दैछौँ। मैले प्रभुसँग भन्दैछु, प्रभु आजको वचन तपाईँ कसरी आफ्नो जनहरूसँग बोल्दै हुनुहुन्छ, प्रभुले मलाई देखाउनु भयो। अनि म तपाईँलाई भन्न चाहन्छु, आज जति पनि कुराहरू यो पुलपिटबाट यो अगाडि मैले भन्दै गरेको छु नि, अनलाइनमा कतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँको जीवनमा यो कुरालाई तपाईँले पक्रनु भयो भने प्रियहरू शक्तिशाली काम हुन्छ। हालेलुया। शक्तिशाली आज यति गहिरो कुरा यति शक्तिशाली, जब वचन तयार गर्दै त मैले परमेश्वरको आवाज म आफै पुरा जुरुक जुरुक मेरो आत्मा उफ्रिँदै थियो, आँसु आँखाबाट आँसु बग्दै थियो, यति साह्रो अभिषेक मैले महसुस गर्दै थिएँ। हालेलुया। आज तपाईँको जीवनमा नि परमेश्वरले शक्तिशाली कुरा दिँदै हुनुहुन्छ। कारण किन? परमेश्वरले तपाईँलाई बलियो बनाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको जीवनमा अब परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। आजको दिन परमेश्वरसँग आम्ने सामने भएर सुन्ने दिन, उहाँको आवाजलाई, उहाँको वचनलाई। हालेलुया। आज कतिजना टाढाबाट आउनु भएको छ है। हाम्रो बहिनी हुनुहुन्छ भक्तपुर, हामी यही वर्ष अगाडि, हामी 2 वर्ष 3 वर्ष अगाडि भेट भएको। कतिजना टाढाबाट आउनुभएको छ, कारण प्रार्थना गर्नलाई। आज तपाईँले प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने जब मण्डलीले पत्रुसको लागि प्रार्थना गर्दै थियो, के भएको छ थाहा छ? पत्रुसको लागि, पत्रुसलाई के गरेको थियो? सुसमाचार सुनायो भनेर जेलखानामा हालिएको थियो। अनि मण्डलीले घुँडा टेकेर खुरान्दार प्रार्थना गरेको थियो पत्रुसको लागि। है, रुँदै रुँदै प्रार्थना गर्दा के भयो? परमेश्वरलाई नि स्वर्गदूत पठाउन बाध्य भयो। हालेलुया। स्वर्गदूत जेलमा पठाएर पत्रुसलाई लिएर आउनु भएको छ। हालेलुया। अनि जब हामी प्रार्थनामा खडा हुन्छौँ, कुनै पनि बन्धनले रोक्न सक्दैन। जब हामी प्रार्थनामा समय बिताउन थाल्छौँ, अन्धकारका शक्तिहरू हल्लिन थाल्छ। हालेलुया। फलामे साङ्गलाहरू चुडिन थाल्छ। कुनै पनि बन्धनले तपाईँलाई पक्रेर राख्न सक्दैन प्रियहरू, चुडेर जान्छ। हालेलुया। प्रार्थना गर्दै गर्दाखेरि हो जमिन हल्लिन सुरु गर्छ प्रियहरू। हालेलुया। यति शक्तिशाली हुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ, मुर्दाहरू बौरिन, मेरो जीवनमा दुईजना मुर्दाहरू बौरिएर उठ्नु भएको छ। तपाईँले विश्वास गर्नुहुन्छ? मैले देखेको छु। मरेको व्यक्ति मेरो आफ्नै मम्मी हो, एकजना गाउँको। मैले किन यो कुरा गर्दैछु? मलाई यति विश्वास लाग्छ, प्रार्थनामा शक्ति छ प्रियहरू। हालेलुया। अनि जति बन्दुक मिसाइल बममा शक्ति छैन नि, त्योभन्दा बढी शक्तिशाली शक्ति चाहिँ प्रार्थनामा छ। हालेलुया। एटम बममा भन्दा बढी डबल शक्ति प्रार्थनामा छ। हो रेखा साठा। अनि त्यो प्रार्थनाले नि, हतियारले चाहिँ के गर्छ? मार्ने काम गर्छ, तर प्रार्थनाले जीवन दिने काम गर्छ। हालेलुया। निको बनाउने काम गर्छ, चङ्गाइ दिने, छुटकारा दिने काम। अनि प्रार्थना भनेको शक्तिशाली हतियार हो प्रियहरू। कुनै पनि हतियार छैन तपाईँलाई नाश गर्ने, तर प्रार्थनाको हतियार बोक्नुहोस् त, कुनै कुराले पनि तपाईँलाई छुन सक्दैन। हालेलुया। प्रार्थनाले चुडेको कुराहरू जोडिन थाल्छ, प्रार्थनाले मरेको कुराहरू पुनर्जीवित हुन थाल्छ, प्रार्थनाले अँध्यारोलाई पनि उज्यालो परिणत गर्न थाल्छ, प्रार्थनाले ढुङ्गालाई पनि पगाल्न थाल्छ। हालेलुया। प्रार्थनाले सूर्यलाई अडाएको छ। तपाईँले योशूको पुस्तक पढ्नुहोस्, त्यहाँ पुरानो करारमा हेर्नुहोस् त, सूर्य अडिएको छ। हालेलुया। प्रार्थनामा शक्ति छ। अनि तपाईँले एस्तरको पुस्तक तपाईँले हेर्नुभयो भने 4 अध्यायको 11 तिर तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ के छ भने त्यो राजाले नि, त्यो अहासुर भन्ने राजाले एउटा नियम बनाएको छ। के छ भने रानीलाई पनि भेट्न अनुमति छैन, कोही पनि भेट्न आयो भने उसलाई मृत्युदण्ड दिइनेछ भनेर घोषणा गरेको हुन्छ। कुनै पनि स्त्री, कुनै पनि पुरुष राजालाई भेट्न पाउँदैन। गेटबाट, ढोकाबाट छिर्ने बित्तिकै त्यहाँ मारिहाल्छ। कर्फ्यू छ नि, तपाईँले कर्फ्यू सुन्नुहुन्छ, निषेधाज्ञा राखेको छ। कर्फ्यूमा तपाईँ निस्किनुहोस्, जस्तोसुकै कामले निस्कनु, केही मैले यो काममा निस्केको भन्न पाउनु हुने, ड्याङ्गे गोली चलिहाल्छ, मरिहाल्छ। यहाँ त्यस्तै अवस्था थियो। तर रानी एस्तरले के गरेको छ? 30 दिनसम्म राजालाई भेट्न पाएको छैन। त्यो रानीले आफ्नै श्रीमान, आफ्नै राजालाई भेट्न पाएको छैन, त्यति कडा नियम। अनि आफ्नो प्रजाहरूलाई मार्न लागिरहेको छ। रानी एस्तर चाहिँ के गर्छ? प्रार्थनामा बस्छ। हालेलुया! प्रार्थनामा बस्छ। सबै आफ्नो सबै जातिलाई प्रार्थनामा बस भन्छ, प्रार्थनामा बस्छ। अनि प्रार्थना गरिसकेपछि प्रार्थनामा बसेर एस्तर रानी राजालाई भेट्न जान्छ प्रार्थना सहित। जब राजाले रानीलाई देख्छ कि एउटा चिन्ह के थियो भने राजदण्ड पसारे भने चाहिँ मार्न पाइँदैन भनेको। छट्ट राजाले देख्छ, राजदण्ड पसाल्छ, रानीलाई मार्न पाइँदैन। राजा दौडेर रानी कहाँ आउँछ, भन्छ म तपाईँलाई यो देशको आधा राज्य दिन्छु। हालेलुया! हेर्नु त, प्रार्थनामा त्यति शक्ति हुन्छ, नियमहरू बदलिन्छ। ओ तपाईँले जतिसुकै राजाको साई छाप लागेको नियमलाई चाहिँ प्रार्थनाले के गरिदिएको छ? बदलिदिएको छ। हालेलुया! तपाईँसँग हामीसँग त्यो शक्ति छ प्रियहरू। तपाईँले त्यो पुस्तकमा हेर्दै जानु हो भने त्यसपछि त्यो शत्रुहरूले त्यो रानी एस्तरको जातिलाई मार्नको लागि के गरेको छ? रणनीतिहरू, योजना, षड्यन्त्र रचेको छ। अब यहुदी जातिले यो इजरायलीहरूलाई मार्नुपर्छ भनेर थाहा छ के भयो? जब सबै मानिसहरू, सबै जातिहरू प्रार्थनामा उपवासमा बसे, के भएको छ? त्यही दिन त्यही समय यहुदीहरूले चाहिँ तिनीहरूलाई, शत्रुहरूलाई मारेको छ। हालेलुया! प्रार्थनाले सत्ता उल्टिएको छ प्रियहरू। प्रार्थनामा यति शक्तिशाली काम हुन्छ। अनि जहाँ तपाईँको जीवनको खाँचो छ नि, तपाईँ केही नगर्नुहोस्, प्रार्थनामा खडा हुनुहोस्, परमेश्वरले पुरा गर्न सुरु गर्नुहुन्छ। हालेलुया! काना सहरको विवाह भोजमा तपाईँ जानुहोस् त, त्यहाँ हेर्नुहोस् त के भएको छ। येशूकी आमा मरियम चाहिँ दौडेर आएर प्रभु येशूसँग भनेछ, प्रभु गुरुज्यू, दाख मध्य सकियो विवाह भोजमा। अनि येशूले फरक्क फर्केर मरियमलाई, आफ्नो आमालाई भन्नुहुन्छ, हे नारी, मेरो समय भएको छैन अहिले आश्चर्य काम गर्ने, मेरो समय भएको छैन भन्दै गर्दाखेरि नि येशूले चाहिँ मरियमको बिन्ती प्रार्थना सुन्नुहुन्छ र पानीलाई दाखरसमा परिवर्तन, उत्तम दाखरसमा परिणत गर्नुहुन्छ। जब तपाईँ प्रभुको अगाडि प्रार्थना सहित जानुहुन्छ नि प्रियहरू, परमेश्वरले तपाईँलाई कहिले पनि रित्तो फर्काउनुहुन्न। हालेलुया! परमेश्वरले तपाईँको हातलाई कहिले पनि खाली फर्काउनुहुन्न। परमेश्वरले असल उत्तम आशिषले भरिदिनुहुन्छ। हालेलुया! दुईवटा कुराहरू म तपाईँलाई आज बताउन चाहन्छु फेरि पनि। यदि हामी प्रार्थना गर्छौँ, यदि हामी प्रार्थना गर्दैनौँ भने हाम्रो जीवनमा नि शैतानको हात ठुलो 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 हुँदै जान्छ। तर जब तपाईँ र म प्रार्थना गर्न सुरु गर्छौँ, हाम्रो जीवनमा परमेश्वरको हात ठुलो ठुलो हुँदै जान्छ। हालेलुया! जब हामी प्रार्थना गर्छौँ, शैतानलाई जान दुःख लाग्छ, दुःखलाई, समस्यालाई हट्न बाध्य भएर त्यो जानुपर्छ। ए म छोड्दिनँ छोड्दिनँ, जा भन्नुहोस् त, जानुपर्छ। हालेलुया! शैतानले हामीलाई दुःख दिन्छ त्यति बेला जति बेला हामी प्रार्थनामा कमजोर हुन्छौँ। तर यदि हामी प्रार्थनामा बल्यौँ भने हामीले शैतानलाई दुःख दिन सुरु, ए मलाई पोल्यो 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 भन्न सुरु गर्छ। हालेलुया! तपाईँ प्रार्थना उपवास बस्नु त यसले मलाई जहिले पोल्छ भन्छ, तपाईँले छुन सक्दैन। हालेलुया! त्यही कारणले गर्दा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ कतिको बाइबल कलेज पढ्नु भएको छ, कति वर्ष, कतिको पिएचडी डिग्री मास्टर गर्नुभएको छ, त्यो कुराले महत्त्व राख्दैन। तपाईँ कति समय प्रार्थनामा बिताउनुहुन्छ त्यो कुरा चाहिँ शक्तिशाली हुन्छ। हालेलुया! ओ तपाईँले पढ्न नजान्नु भएको छ, त्यसमा टेन्सन लिनु पर्दैन। अस्ति मैले हाम्रो पूर्वको एकजना अब्राहम अगमवक्ता बाजेको इन्टरभ्यू हेर्दै थिएँ। त्यो बाजेलाई राम्रोसँग पढ्न आउँदैन, तर त्यो बाजेको जीवनमा नि परमेश्वरले कति शक्तिशाली काम गर्नुभएको छ। अगमवक्ता हो, परमेश्वरले फोन गर्नुहुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ? डिग्रीले होइन, उहाँको नि घरको माथि नि छुट्टै एउटा रुम छ प्रार्थना। उहाँ कति दिनसम्म त्यो कोठा उहाँले प्रार्थनाको रुम बनाउनु भएको छ। हालेलुया! प्रार्थनामा बस्नुहुन्छ, सबै कुरा सरर परमेश्वरले देखाउनुहुन्छ उहाँलाई। हामी जति प्रार्थनामा बस्छौँ, परमेश्वरको शक्तिशाली स्वर्गीय अभिषेक हाम्रो जीवनमा प्रकट हुन थाल्छ है। शैतान चाहिँ, रोग चाहिँ, समस्या चाहिँ बाइबल कलेजको डिग्रीले, सर्टिफिकेटले भाग्दैन प्रियहरू। हामी कति घन्टा प्रार्थना गर्छौँ त्यो कुराले भाग्छ। हालेलुया!
तपाईँको विश्वास कसैले पनि रोक्न सक्दैन तपाईँलाई त्यति बेला, जति बेला तपाईँ घुँडामा बस्न सुरु गर्नुहुन्छ। जहाँ प्रार्थना सकिन्छ नि प्रियहरू, अनि बहाना सुरु हुन्छ। बहाना, म त पास्टर बा, म त आज सङ्गति आउनै सकिनँ पास्टर बा, साह्रै गाह्रो भयो, उहाँ आउँछु भनेर बेलुकासम्म म प्रार्थना गरेर म बेलुकासम्म गर्दै बिहान उठ्ने बित्तिकै के भयो के भयो मलाई त, ए शरीरलाई दुखेर झटझट पारेर पास्टर बा म अर्को हप्ता आउँछु है भन्छ। किन हो थाहा छ? प्रार्थना कम भयो। जहाँ प्रार्थना गर्न सुरु हुन्छ, पास्टर बा म त तपाईँको चर्च आउने भनेर प्रार्थना गरेको त मलाई साग दुख्दा आउन आउँदै म त छङ्ग भयो। हालेलुया। त्यहाँ चाहिँ शक्तिशाली काम हेर्नुहोस् त। अनि प्रार्थनाद्वारा सुरु गरेर नि परमेश्वरले हामीलाई आशिषमा अन्त्य गर्नुहुन्छ। प्रार्थनाद्वारा सुरु गर्नुहोस् जीवनलाई। आज उत्साह दिन चाहन्छु, शक्तिशाली कुरा प्रभुले तपाईँलाई बोल्दै हुनुहुन्छ। प्रार्थना भनेको हामी विश्वासी जीवनको सास प्रश्वास हो के, बुझ्नुभयो? मैले अहिले सास 5 मिनटभन्दा बढी मैले सास रोकेँ भने के हुन्छ? म ढङढङ्ग ढल्छु, म बाँच्न सक्छु? सक्दिनँ। प्रार्थना त्यही हो प्रियहरू। जब हामी प्रार्थना गर्न सक्दैनौँ नि, आत्मिक रूपमा हामी ढल्छौँ है। अनि शैतानले हामीलाई त्यही कुरामा प्रहार गर्ने हो। प्रार्थना नगरोस्, प्रार्थना नगरोस्, प्रार्थना बस्यो मन डुलाइदिन्छ, के के हुन्छ, डिस्टर्ब ल्याइदिन्छ, बच्चा रोइदिन्छ, च्याच्याउ, ए के के ल्याइदिन्छ ल्याइदिन्छ। आजदेखि तपाईँको जीवनमा शक्तिशाली काम हुन्छ। आजदेखि तपाईँ र म प्रार्थनाको योद्धाहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हालेलुया। जुन दिन प्रार्थना सुरु हुन्छ तपाईँको जीवनमा आशिष सुरु हुन्छ, चङ्गाई सुरु हुन्छ, छुटकारा सुरु हुन्छ, तपाईँको जीवनमा नबनेको कामहरू बन्न सुरु हुन्छ, तपाईँको जीवनमा रोकिएको कुराहरू बन्न सुरु हुन्छ। अनि प्रार्थनाले चाहिँ समयलाई बदल्छ प्रियहरू। प्रार्थनालाई अनि मान्छेले बदल्न नसकेको समयलाई नि प्रार्थनाले बदल्छ। हालेलुया। मान्छेले बदल्न नसकेको व्यक्तिलाई नि परमेश्वरले बदल्न सक्नुहुन्छ। छोराको लागि प्रार्थना गर्नु, छोरीको लागि प्रार्थना गर्नु, श्रीमतीको लागि प्रार्थना, श्रीमानको लागि प्रार्थना गर्नु, बदलिन्छ प्रियहरू। उहाँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तसर्थ प्रार्थनाले समयलाई पनि बदल्छ, मान्छेलाई पनि बदल्छ, परिस्थितिलाई पनि बदल्छ। हालेलुया। प्रार्थनामा त्यति शक्तिशाली हुन्छ। धनी मान्छेहरूसँग नडराउनुहोस्, बलियो मान्छेहरूसँग नडराउनुहोस् भन्नुको मतलब गएर झगडा गर्नुहोस्, लड्नु भनेको होइन, तर नडराउनुहोस् परिस्थितिसँग। तर यस्तो व्यक्तिसँग डराउनुहोस् प्रियहरू, जो व्यक्ति चाहिँ प्रार्थनामा समय बिताउँछ। बुझ्नुभयो? बुझ्नुभयो? सबै मानिसको सोसियल मिडिया हेर्दै अनलाइनबाट हेर्नुभएको जति पनि हुन्छ, अहिले युट्युबमा हेर्नुहुन्छ, सबै मानिसको विरोध गर्नुहोस्, सबै मानिसको खण्डन गर्नुहोस्, सबैको विरोध गरेर कति सोसियल मिडिया हुन्छ नि विरोध गर्ने, विरोध गर्नुहोस्, तर अब घुँडामा बस्ने व्यक्तिको विरोध कहिले पनि नगर्नुहोस्। हालेलुया। भुलेर पनि विरोध नगर्नुहोस्। हामीले विरोध गर्ने होइन, प्रार्थनामा बस्ने व्यक्तिको विरुद्धमा हामी कहिले पनि बोल्नु हुँदैन प्रियहरू, किनभने त्यो व्यक्ति नै स्वर्गसँग जोडिएको हुन्छ क्या। उसको विरुद्धमा बोल्ने बित्तिकै हाम्रो जीवनमा आशिष रोकिन्छ। तपाईँ र म जब घुँडामा बस्छौँ, तपाईँ र मेरो विरुद्धमा जो जो बोल्छ नि उनीको जीवनमा कहिले पनि आशिष आउँदैन। कारण किन थाहा छ? तपाईँ र म घुँडामा टेक्ने बस्ने विश्वासीहरू। हालेलुया। आजदेखि शैतानलाई थाहा हुन्छ क्या, खास दियाबललाई थाहा हुन्छ यो व्यक्ति चाहिँ घुँडामा बस्ने व्यक्ति हो। त्यही कारणले गर्दा प्रार्थना व्यक्ति गर्ने एकजना व्यक्ति, सुन्नुहोस् है, प्रार्थना गर्ने एकजना व्यक्ति नि हजारौँजना सेनाभन्दा शक्तिशाली हुन्छ। विश्वास गर्नुहुन्छ? वाहन लिएको, राइफल बोकेको, हतियार लिएको हजारौँ सेनाभन्दा एकजना बाइबल लिएर घुँडा टेकेर बस्ने व्यक्ति चाहिँ शक्तिशाली हुन्छ। क्रिस्चियनहरूले, विश्वासीहरूले कहिले पनि हतियार बोक्दैन प्रियहरू, हतियार पनि चलाउँदैन प्रियहरू। क्रिस्चियनहरूसँग चाहिँ, विश्वासीहरूसँग त्योभन्दा शक्तिशाली हतियार छ, त्यो चाहिँ प्रार्थना हो। हालेलुया। जब इसाईहरू, जब विश्वासीहरू प्रार्थना गर्न सुरु गर्छ नि, देश बदलिन्छ प्रियहरू। विश्वास गर्नुहुन्छ? जब हामी तपाईँ र म प्रार्थना गर्न सुरु गर्छौँ, युग बदलिन्छ, इतिहास परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ, राज्य परिवर्तन हुन्छ। प्रार्थनामा त्यति शक्तिशाली छ, प्रार्थनामा शक्ति छ। अनि मेरो एकजना मेरो आत्मिक पिता हुनुहुन्छ, स्पिरिचुअल फादर, उहाँले भन्दै हुनुहुन्छ, एक घन्टा तिमीले प्रार्थना गरेनौ भने दुष्ट आत्मालाई प्रार्थना गर्न नजाऊ, दुष्ट आत्मा भगाउन नजाऊ भन्नुहुन्छ उहाँले। मैले एक घन्टा अन्य भाषामा प्रार्थना गरिनँ भने दुष्ट आत्माको लागि प्रार्थना नगर भन्नुहुन्छ उहाँले मलाई। किन थाहा छ? किनभने दुष्ट आत्मा म देखेर डराउने होइन, दुष्ट आत्मा चाहिँ मेरो प्रार्थनाको जीवन देखेर डराउने हो। हालेलुया। बुझ्नुभयो? प्रार्थनामा ठुलो शक्ति छ प्रियहरू।
याकुब 5 अध्यायको 17 देखि 18 र तपाईँले पहिलो राजा तपाईँले पल्टाउनु पर्दैन, 17 र 18 तपाईँले अध्याय हेर्नुभयो भने त्यहाँ के छ भने एलियाले नि प्रार्थना गर्दा आकाशको पानी रोकिएको छ। हालेलुया। के लेखेको छ? एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए। 3.5 वर्षसम्म पृथ्वीमा पानी परेन प्रियहरू। एलियाको प्रार्थनाले 3.5 वर्ष पानी रोकिनु भनेको सानो हो। अनि तिनले फेरि प्रार्थना गरेको छ, पानी परेको छ। हालेलुया। धर्मी मानिसको प्रार्थनाले नि मौसमलाई पनि बदल्न सक्छ प्रियहरू। एकजना पास्टरले बनेपाको पास्टरले भन्दै हुनुहुन्थ्यो, पास्टर बा म घरबाट निस्केँ, पानी पर्ला जस्तो भइरहेको थियो, अनि मैले चाहिँ जाँदै गर्दाखेरि सङ्गतिमा जाँदै गर्दाखेरि मैले चाहिँ रेनकोट बिर्सिएको, अनि मैले बाइक रोकेँ, हात पानीतिर त्यो आकाशतिर पसारेर भने, ए पानी त रोकिजा। उहाँ जबसम्म त्यो घरमा पुग्नुभयो तबसम्म पानी परेन। हालेलुया। उहाँ घरमा छिर्ने बित्तिकै पानी सुरु भयो। हालेलुया। प्रार्थनामा शक्ति छ प्रियहरू, विश्वास गर्ने हो के खास हामी त है। हन्नाले के गरिन्? प्रार्थनाद्वारा आफ्नो सन्तान प्राप्त गरेको हो नि त, ऊ त बाँझी थिइन्। हेर्नुहोस् त, तपाईँले पहिलो शमूएलको पुस्तक हेर्नु भने हन्नाले प्रार्थना गरिन्, आँसुको साथ लगातार प्रार्थना गरिन्, उसको कोख बन्द भएको कोख परमप्रभुले खोलिदिनु भयो। त्यति मात्र न, परमेश्वरले हन्नालाई सन्तान दिनु भएन प्रियहरू, अगमवक्ता दिनुभयो। हालेलुया। परमेश्वरको आवाज सुन्ने छोरा शमूएल सानो उमेरमा परमेश्वरको आवाज सुनेको छ। प्रार्थनाको उत्तर शक्तिशाली, प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। प्रार्थनाले नि बाँझोपनहरू टुट्छ, बन्धनहरू टुट्छ, अगमवक्ताहरू जन्मिन्छ प्रियहरू। हालेलुया। अनि राजा सोलोमनले प्रार्थना गर्दाखेरि, मन्दिरको समर्पण गर्दाखेरि तपाईँले हेर्नु भने स्वर्गबाट आगो झरेर परमेश्वरको मन्दिर चाहिँ महिमाले भरेको छ, परमेश्वरको उपस्थितिले भरेको छ। प्रार्थनामा चाहिँ यति शक्ति कि स्वर्गबाट आगो पनि झर्न बाध्य भएको छ। हालेलुया। अनि त्यही भएर दुष्ट आत्माले फायर भन्नुहोस् त, त्यो पोले पोले भन्छ, किन थाहा छ? स्वर्गको आगोले पोलेको। हालेलुया। ओ जिजस, हालेलुया। त्यही कारणले गर्दा प्रार्थनाले नि परमेश्वरको महिमा र उपस्थितिलाई हाम्रो माझमा प्रकट गर्छ। तपाईँलाई लाग्छ होला वचन ल्याउनको लागि गुरुबाले यसी तयार गरेर लिएर आउनु भएको होला भन्नु लाग्छ होला, तर यहाँसम्म यो वचन आउँदै गर्छसम्म मेरो धेरै समय प्रार्थनामा छ। हालेलुया। कहिलेकाहीँ राति उठेर पनि म प्रार्थना गर्छु, भोलिको वचन सुन्ने सबैको जीवनमा प्रभु अनलाइन होस् अथवा प्रत्यक्ष सबैको जीवनमा शक्तिशाली काम होस् भनेर म प्रार्थना गर्छु प्रियहरू। अनि म जति राम्रो प्रचार गरे पनि यदि मेरो प्रार्थनाको जीवन छैन भने त्यो भाषण जस्तै हुन्छ। खास धेरै मण्डलीहरूमा भाषण छ, प्रार्थना छैन। अगुवा प्रचारकहरूको जीवनमा सर बिटिएस पढेको हुन्छ, त्यसले जब सर नोट तयार गर्यो प्रचार गर्छ, एकदम दामी प्रचार गर्छ फेरि, तर परिवर्तन छैन, अभिषेक छैन, आशिष। अनि परमेश्वरले, अनि म यति राम्रो गीत गाउँछु तर मेरो प्रार्थनाको जीवन छैन भने त्यो के हुन्छ? सांसारिक गीत गाएको जस्तै हुन्छ। त्यही कारणले गर्दा हाम्रो प्रचार, हाम्रो जे कुरा हामी गर्छौँ, जब हामी प्रार्थनाद्वारा गर्छौँ भने त्यसमा चाहिँ अभिषेक हुन्छ, परमेश्वरको शक्ति र सामर्थ्य। तपाईँले गाउँदै गर्दाखेरि बिरामी निको हुन्छ, तपाईँ प्रचार गर्दै गर्दाखेरि दुष्ट आत्मा निस्केर जान्छ, तपाईँ प्रचार गर्दै गर्दाखेरि तपाईँ त्यो सुन्नेहरूको रोग निको भएर जान्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनाको जीवन मेरो एकदमै उत्कट इच्छा हो र मेरो प्रार्थना पनि त्यही छ कि हाम्रो हरेक विश्वासी जनहरू, हाम्रो ललितपुर, अब हाम्रो ब्लेस रिभाइभल चर्च आशिषित जागृति मण्डलीको हरेक विश्वासीहरू नि प्रार्थनाको योद्धा भएको म देख्न चाहन्छु। प्रार्थनाको योद्धा किन थाहा छ? हामी थोरै छौँ होला, तर संसार हल्लाउन सक्छौँ। हालेलुया। हाम्रो प्रार्थना चाहिँ यति पावरफुल छ नि, हामी यहाँ बसेर प्रार्थना गर्छौँ, अमेरिकामा चङ्गाइ हुन्छ। हालेलुया। रेखा साठा बाबा, तपाईँ र मलाई चाहिँ प्रभुले त्यसको लागि तयार गरिदिनुहुन्छ है। म तपाईँलाई प्रार्थना म देख्न चाहन्छु, तपाईँहरू यो घर कोठाबाट ठ्याक्क आउने बित्तिकै अरूलाई जयमसी गर्नुभन्दा परमेश्वरलाई घुँडा टेकेर जयमसी गरेको। हालेलुया। हामी गफ गरेर बस्छौँ होइन, हामी प्रार्थना गरेर बस्छौँ। हालेलुया। भवनमा छिर्दा छिर्दै प्रार्थना, अगाडि आउनु प्रार्थना, प्रार्थना, प्रार्थनामा शक्ति छ प्रियहरू। प्रार्थनामा अभिषेक बगेर आउँछ परमेश्वरको। जब प्रार्थनाको जीवन बोकेर प्रार्थना गर्नको लागि नि घुँडा टेकेर त ढोका थुनेर मात्रै होइन, तपाईँ गाडी चलाउँदा त प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ हिँड्दै गर्दाखेरि प्रार्थना, काम गर्दै गर्दै प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया। म धेरै पटक यात्रा गर्दै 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 प्रार्थना गर्छु। मैले यहाँबाट प्रार्थना गर्न सुरु गरेको ठ्याक्क बल्खु चोकबाट हेटौँडामा नझरेसम्म मैले प्रार्थना गरेँ। हालेलुया। प्रार्थना यति शक्ति। अनि त्यो दिनमा के भयो साहब, यति शक्तिशाली काम भयो। हेर्नुहोस्, परमेश्वरले प्रार्थनामा शक्ति छ। अनि म तपाईँलाई प्रार्थनाको योद्धा भएको देख्न चाहन्छु। हरेक जवानहरू, हरेक बालबच्चाहरू पनि प्रार्थना, हरेक दिदीभाइ दाजुभाइहरू प्रार्थनामा बलियो भएको देख्न चाहन्छु। किनभने प्रार्थनाले चाहिँ परिस्थितिलाई बदल्छ। प्रार्थनाले परिस्थितिलाई मात्र होइन, परमेश्वरको शक्ति र सामर्थ्यलाई तपाईँ र हाम्रो जीवनमा प्रकट गर्छ। हो हालेलुया। परमेश्वरको उपस्थितिलाई नै हाम्रो माझमा लिएर आउँछ प्रार्थनाले। रेखा साठा। त्यति बेला नि जब परमेश्वरको अभिषेक आउँछ, परमेश्वरको उपस्थिति, दुष्ट आत्माहरू बस्नै सक्दैन। हालेलुया। रोग बस्नै सक्दैन, आफै निको हुन थाल्छ। तपाईँको प्रार्थना त्यति शक्तिशाली हुन्छ प्रियहरू। रेखा साठा बाबा, हिजकियाको प्रार्थनाले के भएको छ? 15 वर्ष आयु थपिएको छ है। कति शक्तिशाली काम। प्रार्थनाले डाक्टरले मर्छ भनेको व्यक्ति बाँच्न सक्छ। अस्ति एउटा पुलिस प्रहरी हुनुहुन्थ्यो, अनि आइसियुमा राखेको, लास्ट स्टेजमा बोल्न पनि नसक्ने, के गर्न नसक्ने, डाक्टरले चाहिँ यहाँ हुँदैन अन्त लैजानु भन्दै थियो अरे। त्यो बहिनीले मेरो भिडियो हेर्नुभएछ, फोन लगाउनु भयो, पास्टर बा प्लिज फोन नकाट्नु, एउटै कुरा मेरो अन्तिम बिन्ती छ, लास्ट स्टेजमा छ, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु। मेरो श्रीमान प्रहरीको के अरे जवान हो, प्रहरीमा जागिर खानुहुने, अहिले अन्तिम अवस्थामा बोल्न सक्दैन, के भएको भएको डङ्गै ढलेर ढलेपछि लिएर आएको। हेर्नुहोस्, जब मैले भिडियो कलमा प्रार्थना गर्दै थिएँ, आँखा हेर्छ हेर्दैन, बोल्छ बोल्दैन, पुरै लगाएको थियो। हेर्नुहोस्, अब अन्तिम अवस्थामा मैले रुँदै प्रार्थना गरेँ, एकछिन पछाडि आँखा खोल्नु भयो। हालेलुया। हिजो मलाई म्यासेज आयो, उहाँ अहिले हस्पिटलबाट घर जाँदै हुनुहुन्छ। हालेलुया। डक्टर छक्क पऱ्यो। प्रार्थनामा शक्ति छ प्रियहरू। तपाईँहरू म प्रार्थनामा बसौँ त। ओ परिस्थितिले कुनै पनि व्यक्तिले बदल्न नसकेको कुराहरू बदलिँदै गरेको तपाईँ देख्न सुरु गर्नुहुन्छ। तपाईँ नआत्तिनुहोस्, समस्या जति कष्ट सङ्घर्ष बदलिन्छ प्रियहरू प्रार्थनाले। हालेलुया। पाउल र सिलासले के गरे? जेलखानामा प्रार्थना गर्यो। प्रार्थना गर्दै जेलखानाभित्र भुइँचालो आएको छ प्रियहरू, जमिन हल्लिएको छ। हालेलुया। साङ्लाहरू तोडिएको छ आफसे अब। हालेलुया। हो, तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस् आजदेखि। कतिजना निको हुन चाहनुहुन्छ, कतिजना छुटकारा पाउन चाहनुहुन्छ, कतिजना जीवनमा आशिषित हुन चाहनुहुन्छ, प्रार्थना सुरु गर्नुहोस् आजदेखि। दिनको 3 घन्टा प्रार्थना सुरु गर्नुहोस् त, सक्नुहुन्छ? सक्नुपर्छ। एक महिनाभित्रमा यही चर्चमा तपाईँको गवाही आउँछ। हालेलुया। म ग्यारेन्टी दिन्छु, यसको ग्यारेन्टी म लिन्छु। दिनको 3 घन्टा घुँडा टेकेर अथवा जसरी हुन्छ तपाईँ प्रार्थना गर्नुहोस् त, तपाईँको समस्या त्यस्तै रहँदैन, बदलिन्छ। अझै अभिषेक आउँछ, अझै शक्तिशाली आशिषहरू, अझै आशिषहरू, अझै आशिषहरू। हालेलुया। एक महिनाभित्रमा प्रियहरू, धेरै होइन। किनभने शैतानले हामीलाई प्रार्थना गर्न दिँदैन। त्यसलाई थाहा छ हामी प्रार्थना गऱ्यौँ भने यसको जीवन चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, आशिष पाउँछ, यसले जे भने त्यही हुन्छ। अनि त्यसलाई आत्तिरहेको छ। अहिले त्यो सुन्दा सुन्दै पनि तपाईँले यो कुरा सुन्दै हुनुहुन्छ, त्यसलाई आत्तिछ, ला आज किन गएको होला यो चर्च, हालेलुया, आज किन गएको होला यो यस्तो कुरा भन्दैछ, यस्तो कुरा भन्दैछ, यस्तो कुरा। शैतानलाई गाह्रो भइरहेको छ अब, किनभने त्यो अब हार्दैछ, तपाईँले जित्दै हुनुहुन्छ। हालेलुया, तपाईँले जित्दै हुनुहुन्छ। तपाईँको दिन सुरु भयो अब। हिजो त्यसले सतायो होला, दुःख दियो होला, अब तपाईँको सताउने पालो। हालेलुया। ओ रे कासाटाबा, एक महिनाभित्रमा तपाईँको जिन्दगी बदलिन्छ। वर्षौँदेखिको होला के समस्या, तपाईँ प्रार्थना गर्न सुरु गर्नु त परमेश्वरलाई बदल्नको सेकेन्ड पनि लाग्दैन। हालेलुया। किनभने परमप्रभु त्यति शक्तिशाली परमेश्वर। दानियलको प्रार्थनाले राष्ट्र बदलिएको छ। तपाईँले हेर्नुहोस् त, दानियलको प्रार्थना, स्वर्गदूतलाई, गब्रिएल स्वर्गदूतलाई दानियलकोमा पठाउनु भएको छ परमेश्वरले। त्यति शक्तिशाली प्रार्थना। हेर्नुहोस् त, तपाईँले म प्रार्थना गर्न सुरु गर्नु त, तपाईँले कसैले सहायता गरेको छैन, चुप लाग्नुहोस्, निराश नहुनुहोस्, घुँडामा बस्नुहोस्, 2 घन्टा 3 घन्टा रुँदै प्रार्थना गर्न सुरु गर्नुहोस् त, स्वर्गदूत पठाउनुहुन्छ तपाईँलाई सहायता गर्न। नचिनेको मान्छेले तपाईँलाई ए म तपाईँलाई सहायता गर्छु भन्ने आउँछ। हालेलुया। हाम्रो जीवनमा भएको घटना हो कि यो, बुझ्नुभयो नि? जुन कुराहरूबाट हामीले आशा थियो निराशा भयो, तर सोच्दै नसोचेको, कल्पना पनि नगरेको ठाउँबाट हाम्रो उत्तरहरू आएको छ प्रियहरू। हालेलुया। प्रार्थना त्यतिकै खेर जाँदैन। तपाईँले हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले 4 दिनसम्म मरेको लाजरसलाई, ए लाजरस बाहिर निस्कि आऊ भन्नुभन्दा अगाडि तपाईँले हेर्नुहोस्, त्यहाँ प्रार्थना गर्नुभएको छ प्रभुले। तपाईँले यूहन्ना 11 अध्यायको 41 र 42 पद पढ्नु भने त्यहाँ के लेखेको छ भने, तिनीहरूले ढुङ्गा हटाए अनि प्रभु येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरून्। अनि येशूले के भन्नुभएको छ? ए लाजरस, बाहिर निस्केर आऊ। हालेलुया। यो प्रार्थनाले नि लाजरस कात्रो बेरेको अवस्थामा, पट्टी बाँधेको अवस्थामा बाहिर निस्किन आउन बाध्य भयो। हालेलुया। त्यही कारणले गर्दा प्रियहरू, प्रार्थनामा शक्ति छ, यति शक्ति छ प्रियहरू, नसोचेको काम हुन्छ तपाईँको जीवनमा। प्रार्थनामा त्यति शक्ति हुन्छ है। तपाईँलाई म अब रिभाइभलको कुराहरू ल्याउँदैछु। यतिखेर हामीले बाइबलमा त प्रार्थनाको उत्तर ल्याइरहेको भइरहेको हामी देख्छौँ, तर बाइबलभन्दा बाहिर अब सुन्नुहोस्, मान्छेको प्र्याक्टिकल जीवनमा भोगेको कुराहरू। तपाईँ वेल्सको आत्मिक जागृति तपाईँले कतिले सुन्नुभएको होला, युट्युब हेर्नेले कति सुन्नुभएको होला। वेल्स रिभाइभल भनेको छ, त्यो चाहिँ 1904मा घटेको घटना हो। वेल्स भनेको चाहिँ एउटा अमेरिकाको एउटा ठाउँ हो, सिटी हो। 19औँ शताब्दीतिर क्या भयो, त्यहाँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ क्रिस्चियनहरूको प्रभाव चाहिँ घट्दै गइरहेको थियो त्यो ठाउँमा, त्यो एरियामा, त्यो स्थानमा है। अनि त्यहाँ के भयो भन्दाखेरि चाहिँ चर्चहरू, मण्डलीहरू चाहिँ अब देखावटी रूपमा मात्रै देखिन थाल्यो। एउटा रीतिरिवाज जस्तै सङ्गति आउने जाने, सङ्गति आउने जाने, छुटकारा छैन, चङ्गाइ छैन, मानिसहरू बन्धनमा गाँजेको छ, विश्वासीहरूको जीवनमा यति साह्रो समस्याले सताएको छ, त्यस्तो हुन थाल्यो। अनि अधिकांश मानिसहरू बाहिर हेर्नु भने ए रक्सी खाएर, ड्रग खाएर हिँड्ने, व्यभिचार गर्ने, जुवा तासमा लिप्रा सहरै भरिन थाल्यो। हेर्नुहोस् है, अब चर्चहरूको जीवनता त छैन, अब चर्चहरू एउटा नाम मात्रैको चर्च, नामधारी चर्च हुन थाल्यो। अनि एकजना व्यक्ति, इभान रोबर्ट्स भन्ने एकजना जवान व्यक्ति, एकजना गाउँमा जन्मेको व्यक्ति, उनी सानै उमेरदेखि प्रार्थनामा समय बिताउने व्यक्ति थिए। हेर्नुहोस् त, इभान रोबर्ट्स भन्ने व्यक्ति सानै उमेरदेखि के गर्ने रे? प्रार्थनामा समय बिताउने बालक। 13 वर्षको उमेरमा कोइला खानीमा काम गर्न जान्छ ऊ, इभान रोबर्ट्स भन्ने व्यक्ति। अनि कोइला खानीमा काम गर्दै गर्दाखेरि पनि ऊ के गर्छ? प्रार्थना गर्न सुरु गर्छ। हालेलुया। प्रार्थना गर्छ। कोइला खानीमा काम गर्दै प्रार्थना गर्दा गर्दै कोइलाले भरिएर उसको आँखा पनि नदेख्ने, पुरै कालै हुन्थ्यो। प्रार्थनामा घुँडा टेकेर बस्दाखेरि कोइलाको त्यो ग्यास आउँछ, त्यो धुलोले उसलाई धम्मै हुन्थ्यो, तर पनि उसले प्रार्थना गर्न छोड्दैन प्रियहरू। हालेलुया। आँखा खोल्दाखेरि ए कोइलै कोइलाले भरिएको हुन्छ आफ्नो शरीरमा। 26 वर्षको उमेरमा कोइला खानीबाट निस्केर ऊ बाइबल कलेज पढ्न गयो। बाइबल कलेज पढ्दै गर्दाखेरि परमेश्वर उसँग बोल्नुभयो। एउटा सभामा परमेश्वर ऊ प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको आवाज आयो उसको कानमा। अनि उसले एउटा दर्शन देख्छ, 1 लाख मानिसहरू म प्रभुमा बचाउँछु। दर्शन देख्न सुरु भयो। परमेश्वर बोल्नुभयो, कति रे? 1 लाख मानिसहरू प्रभुमा बचाऊ भन्ने कुरा। अनि त्यसपछि उसले एउटा प्रार्थना गर्छ, लर्ड बेन्ड मी भन्छ, हे परमेश्वर मलाई झुकाउनुहोस्, मलाई पक्रनुहोस्। उसको प्रार्थना यति रोएर ऊ प्रार्थना गर्छ, म 1 लाख मान्छेहरूको आत्मा बचाउँछु। रोइ रोइ प्रार्थना गर्न सुरु गर्छ, 1 लाख मान्छेहरू म बचाउँछु प्रभु, म 1 लाख मान्छेहरू बचाउँछु, 1 लाख मानिसहरूको आत्मा बचाउँछु, 1 लाख मानिसहरू। यति साह्रो हृदय प्रार्थना गर्न सुरु गर्छ। 1904 अक्टोबर 31 तारिकको दिनमा त्यही सिटीको सानो एउटा मोरा च्यापल भन्ने एउटा सानो सङ्गति हुन्छ, 17 जना भेला हुन्छ त्यहाँ है, 17 जना सङ्गति गरेको हुन्छ, 17 जनाको विश्वासीको झुन्ड। अनि त्यो व्यक्तिलाई वचन दिन बोलाएको हुन्छ, त्यो जवान व्यक्तिलाई, जवान हो, 26 वर्षपछि लगभग 30-31 वर्ष पुगेको हुनुपर्छ बाइबल कलेजबाट आउँदाखेरि। के भयो? सानो म्यासेज दिनलाई बोल्यो, के अरे मौका पायो, भन्नुभयो तपाईँले वचन लिएर आउनुहोस्। चारवटा कुरा उसले प्रचार गर्यो। नम्बर 1, सबै पापहरू स्वीकार गरेर पश्चाताप गर्नुहोस्। 17 जनाको भिडमा हेर्नुहोस् है, सानो सङ्गतिमा, हाम्रो जस्तै सानो सङ्गतिमा इभान रोबर्ट्स भन्ने व्यक्ति जो चाहिँ कोइला खानीमा प्रार्थना गर्न सुरु गरेको थियो नि, त्यो व्यक्ति के भन्छ? सबै पापहरू येशूमा पश्चाताप गर्नुहोस्। दोस्रो कुरा के भन्नुभयो उहाँले? आफ्नो जीवन पूर्ण रूपमा परमेश्वरको इच्छामा समर्पण गर्नुहोस्। तेस्रो कुरा, पवित्र आत्माको आवाजलाई पछ्याउनुहोस्। चौथो कुरा, येशूको नाउँलाई खुल्ला रूपमा घोषणा गर्नुहोस्। चारवटा कुरा बोल्यो। यस्तो भयो, त्यो 17 जना त बुरुक बुरुक उफ्रिन सुरु भयो आत्माले भरिएर। हालेलुया। बाहिर गएर प्रचार गर्न सुरु गर्यो।
बाटो हिँड्ने मान्छेहरू घुँडा टेकेर रुन थाल्यो, गाडी रोकेछ, गाडीबाट मान्छेहरू झरेर पस्छ। परमेश्वरको आत्माले त्यति साह्रो रिभाइभललाई जागृति ल्यायो। सुसमाचार सुनाउनु परेन, मान्छे हिँड्दा हिँड्दै रुन गएर सुरु गरेको हो। परमेश्वरको बारेमा, येशूको बारेमा पश्चाताप गरेर रुँदै रुँदै मण्डली भरिन थाल्यो। ए सहरहरू सबै चारैतिर मान्छे रुवाबासी, बाटोमा हिँड्ने मान्छे सामान किनेर मान्छे आउँदैछ, रुन थाल्यो। मैले त येशूलाई विश्वास गर्नुपर्छ। हालेलुया। 6 महिनाभित्रमा 1 लाख मानिसहरूको आत्मा बाँच्यो त्यहाँ। हालेलुया। अनि 1 लाख, त्यसपछि मानिसहरू त अझै पनि रिभाइभल आएको छ, जागृति आएको छ, बाहिर मान्छेहरू पश्चाताप गरेको छ, विश्वासमा आएको छ, मण्डली मण्डली भरिएको छ। ए जहाँ गयो प्रचार गर्नै परेको छैन। अझै परमेश्वरको आत्माले जागृति ल्यायो त्यहाँ। के भयो थाहा छ? डान्स बारहरू, डिस्को बारहरू चाहिँ बन्द हुन सुरु भयो। हालेलुया। चर्चहरू चाहिँ भरिन सुरु भयो। जुवा, क्यासिनोहरू, व्यभिचार गर्ने त्यो रेड जोन एरियाहरू, अनि चोरी झकैती झगडाहरू बन्द हुन थाल्यो। यहाँसम्म भयो कि मानिसहरूले शारीरिक रूपमा चङ्गाइ पाए, निको भयो भने हस्पिटल पनि रित्तिन थाल्यो। हालेलुया। यति धेरै निको भए मानिसहरू, डक्टरहरू छक्कै। अहिले हस्पिटल खाली छ, हस्पिटल कोही पनि आउँदैन, एम्बुलेन्सको आवाजहरू सुनेर छोड्यो। हालेलुया। हरेक मान्छेहरू प्रार्थनामा उभिने, विश्वासीहरू प्रार्थनामा, हस्पिटलको वार्डहरू खाली हुन थाल्यो। अनि मानिसहरूले, थुप्रै मानिसहरू मिडियामा आएर मलाई यसुले निको पार्नुभयो, मलाई यसुले निको पार्नुभयो, मलाई यसुले निको पार्ने भन्ने गवाही बाँड्न सुरु गर्नुभयो। हालेलुया। एउटा स्रोतमा, न्युज पेपरमा के लेखिएको थियो त्यतिखेर भन्दाखेरि, अस्पतालहरूमा बिरामीहरू कम भए, डाक्टरहरू चाहिँ फुर्सदमा बस्न थाले, किनभने त्यहाँका मानिसहरू शरीरमा मात्र होइन तर आत्मामा पनि निको भए। हालेलुया। त्यो एकजना व्यक्तिको प्रार्थना, इभान रोबर्ट्स जवान व्यक्तिको प्रार्थनाले त्यो सहरमा जागृति आयो। प्रियहरू, प्रहरीहरूले नै काम पाएन, प्रहरीहरूले आफ्नो काम छोडेर क्वायर ग्रुपमा उभिन थाले। हालेलुया। मण्डलीको क्वायर ग्रुपमा अदालतहरू खाली भयो, अपराधहरू बन्द भयो, श्रमिकहरूले जहिले आन्दोलन गर्ने, अब श्रमिकहरू पनि बन्द भयो। श्रमिकहरू झन् इमान्दार भएर काम गर्न थाल्यो। हालेलुया। त्यो देशमा, त्यो ठाउँमा यति साह्रो ठुलो जागृति आयो। त्यो जागृतिले नि त्यो देश, त्यो सिटीमा मात्र होइन, त्यसले इन्डियासम्म पनि प्रभाव पार्यो। भारतको तपाईँले 1905मा तपाईँले गुगलमा हेर्नुहोस्, 1905मा भारतको काशी हिल्समा जागृति आयो। त्यहाँका मानिसहरू भारत आएर प्रचार गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो, घुँडा टेकेर सडकहरूमा घुँडा टेकेर प्रार्थना गर्न थाल्दाखेरि हिँडिरहेको बाटो हिँडेको मान्छेहरू पश्चाताप गर्न थाल्यो। हालेलुया। म यसुलाई ग्रहण गर्छु भनेर मान्छेहरू गुट्टुटुटु आउन थाल्यो। अनि त्यसपछि त्यो काशी हिलमा ठुलो चङ्गै छुटकारा भयो। बाटो हिँड्दै हिँड्दै मान्छेहरू, मण्डलीहरू चर्च कहाँ छ, चर्च कहाँ छ, चर्च खुवाउन थाल्यो। हालेलुया। कोरियामा त्यो जागृति कोरिया पुग्यो प्रियहरू। 1907मा 2 वर्षपछि कोरिया पुग्यो। त्यहाँका मानिसहरू पेनवाङ रिभाइभल भन्ने छ, अहिले तपाईँले नेटमा गएर सर्च गर्नु, यति साह्रो शक्तिशाली काम भयो कोरियामा। अहिले म त्यो कुरा हुन्छ। अमेरिका, अर्को अमेरिका स्ट्रिट रिभाइभल भन्छ, औसार स्ट्रिट, सडकमा सङ्गति भजन हुन थाल्यो, सडकमा चौरमा। हालेलुया। मान्छेहरू व्हिलचेयरबाट जुरुक जुरुक उठ्न थाल्यो। यति साह्रो शक्ति छ, हस्पिटल होइन, मान्छेहरू चाहिँ त्यो चोरमा भेलाउन थाले। हालेलुया। जागृति आयो प्रियहरू। याकुबले के भन्छन्? धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ प्रियहरू। साँचो जागृति प्रार्थनाद्वारा सुरु हुन्छ। मैले देखेको दर्शन, मैले पाएको दर्शन, प्रभुले भन्नुभयो ब्लेस रिभाइभल चर्च। हालेलुया। आत्मिक जागृति हो, यो जागृति अब तपाईँ र मबाट सुरु हुनुपर्छ प्रियहरू। यो देश बाँच्न आवश्यक छ, हाम्रो मानिसहरू बाँच्न आवश्यक छ, हाम्रो परिवारहरू बाँच्न आवश्यक छ प्रियहरू। जागृति अब हामी चुप लाएर बस्ने होइन, प्रार्थना। हालेलुया। परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ जस्तो युवाहरूलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ जस्तो बाइबल कलेज नगएकोलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। किनभने जागृति भनेको पढाइबाट होइन, हृदयबाट आउँदछ। हालेलुया। प्रार्थनाद्वारा आउँदछ। म यो कुरा देख्न चाहन्छु प्रियहरू, दुईजना प्रोफेटहरूले, अगमवक्ताले हाम्रो सेवकाईको बारेमा भविष्यवाणी गर्नुभएको छ। उहाँले भन्नुभएको छ तपाईँको चर्च मेगा चर्च भन्ने छ। हालेलुया। तपाईँ र म इतिहास बदल्ने मानिसहरू। अब हाम्रो देशमा थुप्रै मण्डली छ प्रियहरू, थुप्रै चर्च, ठुला ठुला चर्चहरू छ, तर जागृति भनेको सानो चर्चबाट सुरु हुन्छ। हालेलुया, हालेलुया। अब जागृति तपाईँ र मबाट सुरु हुँदैछ। विश्वास गर्नुहुन्छ? 17 जनाको झुन्डबाट कहाँ कहाँ पुग्यो जागृति हेर्नुहोस् त। हस्पिटल रित्तो भयो, जेलहरू रित्तो भयो प्रियहरू।
मानिसहरू रुँदै येशूमा विश्वास गरेर ग्रहण गर्न आए। विश्वासीहरू मण्डली भरिभरा हुन थाल्यो। आज पनि त्यही परमेश्वर जिउँदो हुनुहुन्छ। त्यही परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यस्तो कुरा सुरु गर्न चाहनुहुन्छ, किनभने अब अन्त्य नजिक छ। प्रार्थनामा यति शक्तिशाली हुन्छ। अब तपाईँलाई जर्मनीको एउटा बर्लिन पर्खालको एउटा घटना बताउँछु म तपाईँलाई है, प्रार्थनामा कति शक्ति छ भनेर है। जर्मनीमा एउटा बर्लिन पर्खाल भन्ने, बर्लिन नाम गरेको ठुलो पर्खाल बन्यो। किन भन्दाखेरि दोस्रो विश्वयुद्धपछि जर्मनी चाहिँ दुई भागमा बाँडियो है, एउटा देश दुईवटा देश भयो। पश्चिमी जर्मनी जहाँ चाहिँ प्रजातान्त्रिक कुराहरू जो चाहिँ डेमोक्रेटिक अमेरिका, बेलायत र फ्रान्सले समर्थित गरेको एउटा भयो देश, अर्को चाहिँ कम्युनिस्टले राज्य गरेको देश भयो। पूर्वी, पश्चिमी र पूर्वी दुईटा देश भयो। अब त्यो दुई भएपछि त्यो पूर्वी देशमा चाहिँ यति साह्रो कम्युनिस्टले राज्य गरेको देशमा यति साह्रो सतावट सुरु भयो। विश्वासीहरू क्रिस्चियनहरूलाई मार्न थाल्यो, सङ्गति गर्न दिएन, प्रार्थना गर्न दिएन। अनि त्यहाँको विश्वासीहरूले के गरे थाहा छ? कोठाभित्र, जङ्गलमा, भुइँमा, ओडारमा, अन्डरग्राउन्डमा बसेर प्रार्थना गर्न सुरु गर्यो। हालेलुया! प्रार्थना भन्नुहोस् त, प्रार्थना गर्न सुरु गर्यो। मानिसहरू यति साह्रो, उनीहरू चाहिँ पश्चिमी देश चाहिँ स्वतन्त्र भएको थियो, पूर्वीहरू चाहिँ के गर्न थाल्यो, त्यो पर्खाल नागेर त्यो देशमा जान चाह्यो। डङ डङ गोली हानेर 200 भन्दा बढी मान्छेलाई मारिदियो। त्यो पर्खालको कारणले त्यो यस्तो पर्खाल भइदियो कि कोही पनि जान आउन नसक्ने भयो। परिवारहरू, आफ्नै परिवार पर्खाल उतापट्टि छ, आफ्नै परिवार पर्खाल यतापट्टि, परिवारहरू छुट्टियो, स्वतन्त्रता गुम्यो, मानिसहरूले सङ्गति चर्चहरू यसरी सेवा गर्न पाएन। अनि त्यो विश्वासीहरू चाहिँ घर घरमा प्रार्थना गर्न सुरु भयो। अनि यति ठुलो शक्तिशाली काम भयो। त्यहाँ एउटा चर्च छ, निकोलाई चर्च भन्ने एउटा सानो त्यो के अरे चर्चबाट त्यहाँ के भयो, मान्छेहरू सोमबार कहिले रे सोमबार प्रार्थना सङ्गति सुरु भयो, देशको लागि प्रार्थना गर्ने। हालेलुया! सोमबार थोरै मानिसहरू मिलेर प्रार्थना, सोमबार प्रार्थना गर्न सुरु भयो। तर त्यो मण्डलीमा मानिसहरू प्रार्थना गर्नलाई भरिभराउ हुन थाल्नु भयो। मानिसहरू कहाँ कहाँबाट प्रार्थना गर्न आउन थाले। यति साह्रै जागृति भयो। के भयो भन्दाखेरि मण्डली भरिएर मानिसहरू लाखौँ लाखौँ मानिसहरू प्रार्थना गर्न लागे। ठाउँ अटेन, अब सडकमा प्रार्थना सुरु भयो। सडकमा घुँडा टेकेर मान्छेहरू प्रार्थना गर्न थाले। हालेलुया! नारा लाग्यो, अब शान्तिको प्रतिकार गर्नुपर्छ। अनि त्यहाँ चाहिँ परमेश्वरको हस्तक्षेप सुरु भयो। सडकमा सरकार छक्क पऱ्यो, यत्रो मान्छेहरू, लाखौँ भन्दा लाखौँ मानिसहरू सडकमा प्रार्थना, देशको लागि प्रार्थना गर्दाखेरि त्यहाँको शासकले के गरेको छ भन्दाखेरि सरकार त अलमल्ल पर्यो, यो मान्छेहरू कहाँबाट आयो यत्रो? अब यिनीहरूले आन्दोलन गर्यो भने त हाम्रो सत्ता पल्टिन्छ, हामी त जानुपर्छ सबै झोला कुम्लो बाँधेर है। अब के गरौँ, यो पर्खाललाई हटाइदिउँ। हालेलुया! मानिसहरूले जब त्यो त्यहाँको शासकको सरकारले प्रवक्ताले घोषणा गरे, अब हामी पर्खाल भत्काउनेछौँ, तपाईँहरू एउटै हुनुहुनेछ, हामी एउटै हुनेछौँ। अनि मान्छेहरू गरेर दौडेर पर्खाल भत्काउन लागे, कसैले गोली चलाएन। के भयो भन्दा 1990 चाहिँ त्यो देश एउटै भयो। हालेलुया! चर्चहरू खोलियो, बाइबल कलेजहरू, सेवकाईहरू, जर्मनी देशहरू कति विकसित भयो विश्वासीहरूको प्रार्थनाले। त्यति मात्र होइन, त्यो प्रार्थना, त्यो रिभाइभल नि अरू देश पोल्यान्डमा पनि पुग्यो, पोल्यान्डको राज्य पल्ट्यो, चेकोस्लोभिया भन्छ त्यहाँको पनि राज्य पलट भयो, रोमेनिया भन्छ त्यहाँको पनि राज्य पलट भयो। हालेलुया! वाह, हेर्नु शक्तिशाली काम भयो। आज हाम्रो देशको लागि प्रार्थना खान्छ सबैहरू। देश नेताले बदल्दैन, तपाईँ र मेरो प्रार्थनाले बदल्छ। हालेलुया! परिवार अब अर्को कुनै पनि कुराले बदल्दैन, अब हाम्रो परिवार हाम्रो प्रार्थनाले बदल्छ। रेखा सठा बालबा। हितोपदेश 21:1 पदले के भन्छ भन्दाखेरि राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झै जता मन लाग्यो त्यतै उहाँले फर्काउनुहुन्छ। हालेलुया! प्रार्थनामा शक्ति हुन्छ, प्रार्थनामा शक्ति हुन्छ प्रियहरू। प्रार्थनाले नि राजनीतिहरू परिवर्तन, प्रार्थनाले राजाहरू परिवर्तन हुन्छ। प्रार्थनाद्वारा परमेश्वरको राजाहरूले परमेश्वरले राजाहरूको हृदय, शासकको हृदयहरू परिवर्तन गर्न सक्नुहुन्छ। त्यसै कारण हामी क्रिस्चियनहरू आन्दोलन गर्दैनौँ, हतियार पनि बोक्दैनौँ, ढुङ्गा मुढा बन्द गर्दैनौँ खास, तर हामी घुँडा टेकेर इतिहास बदलिन्छ। हालेलुया! आज सोसियल मिडियाबाट म यही सन्देश सम्पूर्ण दाजुभाइलाई दिन चाहन्छु, जतिजना हेर्नुहुन्छ युट्युबमा, फेसबुकमा, जता पनि, क्रिस्चियनहरू चाहिँ निर्बल छैन खास।
बुझ्नुभयो? तपाईँ र म चाहिँ निर्बल होइन, हामी मण्डली चाहिँ शक्तिहीन छैन खास। यतिसम्म हामीसँग मण्डलीसँग यति साह्रो शक्ति छ कि, अभिषेक छ कि यदि सरकारले चर्चहरू बन्द गर्यो भने पनि, तर यदि हामी घुँडामा प्रार्थना गर्न सुरु गर्यो भने चर्च बन्द हुँदैन, अझै बढ्छ। हालेलुया। हाम्रो विजय नि आन्दोलनबाट, हतियारबाट आउँदैन, तर प्रार्थनाद्वारा आउँछ। हालेलुया। प्रार्थना, हाम्रो प्रार्थनाले जेलहरू रित्तो हुन्छ, हस्पिटलहरू रित्तो हुन्छ। किनभने आज जुन विशाल गुरुङ यहाँ बसेर बोलिरहेको छ नि, त्यो विशाल गुरुङ नि खुङखार अपराधी हुन सक्थ्यो। मेरो एम नै अपराधी हुने हो खास। मेरो माइन्ड पहिलादेखि अपराधी, डन बन्ने, हत्यारा बन्ने, अरूलाई कसरी कुट्ने, कसरी मार्ने, पुरा प्लानिङहरू बन्थ्यो मेरो दिमागमा। ड्रग खाएपछि यस्तो दिमाग चल्थ्यो हेर्नुहोस्। कान्छा भाइको त कान्छा भएर हामी थाहा छौँ, जति हतियारहरू तपाईँलाई त रड, यति लामो रडहरू, बाँसको त्यो पल बनाएर रड लट्ठी टेकेर हिँड्थ्यो, खुकुरी यसरी लिएर नाङ्गो खुकुरी यहाँ उल्टो बनाएर यसरी चेपेर जकेट लगाएर हिँड्थ्यो, देख्दै देख्दैन। पुलिस पनि, पुलिस त्यहीँबाट हिँड्थ्यो, थाहै छैन हामीसँग खुकुरी छ भने, यति लामो खुकुरी हुन्थ्यो। त्यति क्रिमिनल माइन्डको थियो म, बुझ्नुभयो? यदि परमेश्वरले मलाई त्यो ठाउँबाट नउठाएको भए म ठुलो खुङखार अपराधी बन्थेँ खास, कतिलाई मार्थेँ होला मैले। त्यही कारणले गर्दा विशाल गुरुङलाई परिवर्तन गर्ने को छ? येशू। हालेलुया। विशाल गुरुङको लागि प्रार्थना गर्ने कोही थियो नि त खास। आज हामीले प्रार्थना गरेको कारणले यो देश सुरक्षित छ प्रियहरू, क्रिस्चियनहरूले प्रार्थना गरेको कारणले गर्दाखेरि। आज जति क्रिस्चियनहरूलाई सताएको छ, कति विरोध गर्छ नि खास, यो देश रहेकै क्रिस्चियनहरूको प्रार्थनाले हो। जुन दिन यो क्रिस्चियनहरूले देशको लागि प्रार्थना गर्न छोड्छ नि, यहाँ यति साह्रो विपत्ति आउँछ। आज क्रिस्चियनहरूको प्रार्थनाले यो देशलाई अडाएको छ कि खास। मण्डली, हामी मण्डली त्यति शक्तिशाली छौँ खास। चाइनामा हेर्नुहोस् त, मण्डलीलाई जलाएको छ, विश्वासीहरूलाई त्यही काटेको छ, आमालाई आफ्नो बाबुआमाको अगाडि छोराछोरीलाई काटेको छ, छोराछोरीको अगाडि बाबुआमालाई काटेको छ। मण्डलीमा सतावट भयो, तर सबैभन्दा बढी मण्डली वृद्धि हुने देश चाहिँ चाइना हो। हालेलुया। परमेश्वरको शक्तिशाली काम। त्यही कारणले गर्दाखेरि जागृति परमेश्वरले तपाईँहरू मेरो जीवनमा ल्याउन चाहनुहुन्छ। ब्लेस रिभाइभल चर्च त्यसै भएको होइन प्रियहरू, रिभाइभल परमेश्वरले त्यसै दिनुभएको होइन। धेरै आँसु बगेको छ, धेरै प्रार्थना, परमप्रभु परमेश्वरले नि यो देशलाई देख्दै हुनुहुन्छ क्या खास। अब यो देशमा रिभाइभल आउन आवश्यक छ। हालेलुया। जागृति आउन आवश्यक छ। अब हरेक चर्चमा हेर्नु त कति बन्धन छ, कति दुःख छ, कति कष्ट छ, विश्वासीहरूको जीवनमा दुष्टले यति साह्रो सताएको छ। अब छुटकारा यहाँबाट सुरु हुनुपर्छ। हालेलुया। तपाईँ र म अब रिभाइभल जागृति ल्याउने मानिसहरू हो। अब रेखा साठा बालाबा, ओ जिजस। कोरियामा एउटा जागृति आयो। तपाईँले कोरिया देश पहिला हेर्नुभयो भने तपाईँले इतिहास गएर हेर्नुहोस् गुगलमा, नेपालभन्दा गरिब देश हो खास। त्यो 1907मा जब जागृति त्यो युएसको त्यो जागृति कोरियामा पुग्यो नि, कोरियामा यति साह्रो डरलाग्दो अवस्था थियो, मानिसहरू गरिब, भोकमरी मानिस, यति कामरो, बेरोजगार, यति साह्रो समस्या थियो खास। 1905मा केही मण्डलीहरू भयो, त्यहाँ चाहिँ प्रार्थनाको सुरुवात भएको छ कोरियामा। तपाईँले इतिहास हेर्नुहोस् है, त्यहाँ 3जना पास्टरहरूको नाम आएको छ खास। कोरियामा ग्रामली भन्ने मिसनरी, विलियम ब्लेयर भन्ने र किल सङजो भन्ने एकजना पहिलो पास्टर छ। उनीहरू चाहिँ घुँडामा बसेर प्रार्थना गर्न सुरु गरे। के भयो थाहा छ भन्दाखेरि उनीहरू जब प्रार्थना गर्न सुरु गरे नि, बाटोमा हिँडेको मान्छेहरू पनि चर्च खोज्दै हिँड्न सुरु गर्यो। कहाँ छ चर्च? हालेलुया। यति साह्रो परमेश्वरको आत्माले हल्लाउन थाल्यो क्या बाटोमा हिँडेको मान्छेहरूलाई। पश्चाताप गर्ने सुसमाचार, पवित्र आत्माको अभिषेक, यति साह्रो चङ्गाइ र छुटकारा भयो। अनि के भयो भन्दाखेरि ठुलो शक्तिशाली त्यहाँको लेखकले त्यहाँ के भनेको छ एकजना व्यक्तिले भन्दाखेरि, त्यो जागृति आउँदाखेरि नि कस्तो लाग्थ्यो अरे भन्दाखेरि बाटोमा हिँडेको मान्छेहरू घुँडा टेकेर गुवा गर्नुहुन्थ्यो अरे के, घुँडा टेकेर गुवा गर्नुहुन्थ्यो, येशू हामीलाई क्षमा गर्नुहोस् भन्थ्यो अरे। हालेलुया। येशू हामीलाई चाहिँ अलिक कतै साह्रो एउटा जागृति एउटा सभा हलमा कार्यक्रम भइराख्दाखेरि हरेक मान्छेहरू घुँडा टेकेर रुन्थ्यो अरे। के भनेको अनि उसले हेर्दाखेरि कस्तो लाग्थ्यो अरे, नरकको भुइँ फाटेको छ र हजारौँ आत्माहरूले चाहिँ उल्टी गरिरहेको देख्थ्यो अरे के।
अब नरक रित्तिँदैछ भन्ने कुरा। हालेलुया। अब नरक होइन, मान्छेहरू स्वर्ग जानको लागि तयार हुँदैछ, पश्चातापमा आउँदैछ भन्ने कुरा त्यति साह्रो शक्तिशाली कुरा भयो। कोरिया देशमा तपाईँले हेर्यो भने हजारौँ मानिसहरू येशूमा आए, मण्डलीहरू भरिन थाल्यो, ड्रग एडिक्टहरू, हत्याराहरू अनि भ्रष्टाचारहरू बन्द हुन थाल्यो। अनि बाइबल अध्ययन मण्डलीहरूमा जति सुरु हुन थाल्यो, बाइबल कलेजहरू सुरु हुन थाल्यो, अनि क्रिस्चियन विद्यालयहरू सुरु हुन थाल्यो, मान्छेहरू परिवर्तन हुन थाल्यो, मेहनत गर्न थाल्यो, काम गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो। कोरियामा पुरै कोरिया नै बदलियो। अहिले हेर्नुहोस् कोरियनहरू जहाँ पनि जानुहुन्छ तपाईँले, कोरियन मिसनरीहरू उनीहरूले प्रार्थना गरेर हाम्रो देशको एक एकजना चाहिँ हरेक देशमा सुसमाचार लिएर पुग्नुपर्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि कोरियामा सबैभन्दा विश्वको सबभन्दा ठुलो चर्च छ, 8 लाखभन्दा बढी एउटै चर्चमा विश्वास चाहिँ एकैचोटि सङ्गति हुन्छ। हालेलुया। यति ठुल्ठुलो चर्चहरू छ कोरियामा। तपाईँले त्यहाँ चाहिँ डाउन प्रेयर भन्छ, घुँडा टेकेर प्रार्थना गर्ने। कोरियन सेमिनारहरू ट्रेनिङहरूमा तपाईँ जानुभयो भने हामीलाई यस्तो बिच बाटोमै तपाईँले घुँडा टेक्नु भनेर बाहिर लगेर सुझाउ हामीलाई थुप्रैबाट घुँडा टेकाएको छ। यस्तो बाहिर तपाईँ यदि यहाँ बाहिर बसेर घुँडा टेक्न शर्माउनुहुन्छ भने स्वर्ग कसरी उब्रिन्छ? उहाँहरूको सन्देश। हालेलुया। शर्माउनु हुँदैन घुँडा टेक्न भन्ने, घुँडा टेकेर यहाँ घाउ हुँदासम्म प्रार्थना गर्ने। अनि डाउन प्रेयर त्यहाँबाट सुरु भयो, घुँडा टेकेर प्रार्थना गर्ने। आज हेर्नुहोस् त, मण्डली परिवर्तन भएको छ, आशिषित भएको छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, परमेश्वरले तपाईँ र मबाट अब यो देशमा जागृति ल्याउन चाहनुहुन्छ। कतिजना तयार हुनुहुन्छ? ल हामी आफ्नो स्थानबाट उठाउँ। हालेलुया। रेखा साठा बाला बासी। तपाईँको जीवनबाट तपाईँले प्रार्थना गर्दै गर्दाखेरि व्हिलचेयरमा बसेको मान्छे जुरुक्कै उठेर दौडेको देख्न चाहनुहुन्छ? हाँ? एम्बुलेन्सले आइसियुमा लाँदै गरेको व्यक्तिलाई तपाईँले यसरी हात राख्दाखेरि त्यो जुरुक्कै उठेर हिँडेर निको भएको देख्न चाहनुहुन्छ? दुष्ट आत्मालाई ए येशूको नाममा त निस्के भन्दा निस्केर गएको, म जान्छु म सक्दिनँ भनेको देख्न चाहनुहुन्छ? हजारौँ ड्रग एडिक्टहरू, हजारौँ छोराछोरीहरू बाटो बिराएकाहरू परमेश्वरमा फर्किएर आराधना गरेको देख्न चाहनुहुन्छ? हालेलुया। अब परमेश्वरले तपाईँलाई मलाई तयार गर्दै हुनुहुन्छ। अब हामी के गर्ने रे? प्रार्थना गर्नुहोस् त। प्रार्थनाको जीवन। तपाईँ यहाँबाट जाँदै गर्दाखेरि प्रार्थना गर्न सुरु गर्नुहोस्। भरे कति घन्टा, कति समय, कति मिनट तपाईँ प्रार्थनामा बस्न सक्नुहुन्छ। अब यो जागृति निभ्नु हुँदैन प्रियहरू। अब मण्डली उठ्ने बेला भएको छ। रिभाइभल अब यो ब्लेस रिभाइभल चर्चबाट सुरु हुनुपर्छ।
आमेन।
थाहा छ अहिले नेपालमा हिलिङ क्रुसेडहरू हुँदैन। किन थाहा छ? सरकारले दिँदैन। अब चङ्गाइ यहाँबाट सुरु हुनुपर्छ। हालेलुया। छुटकारा यहाँबाट सुरु हुनु। मान्छेहरू यति साह्रो फोन छ, मैले भ्याइ नभ्याइ छ प्रियहरू। अब तपाईँ र म एक एक डेलिभरेन्स, छुटकारा दिने व्यक्तिहरू, अरूको लागि प्रार्थना गर्ने व्यक्तिहरू, अरूलाई चङ्गाइ दिने व्यक्तिहरू, येशूको शक्ति र सामर्थ्य प्रकट गर्ने व्यक्तिहरू बन्नुपर्छ। हालेलुया। परमेश्वरले तपाईँलाई मलाई तयार गर्नुहुन्छ। हेर्नुहोस्, हुन्छ, आउनुहोस् प्रार्थना। प्रभु धन्यवाद यस समयको लागि।